हान अनि पो बल्ल सम्मानको लागि खोल्छ कर गेस। त्यसै माइलाले तिमीहरूलाई गेस खोलेर गफ गराउँछ? माइलाको काम धन्दा छैन अरू? बहुत भयो तिमीहरूको नाटक। वकिल टिकटक welcome छ। ह के वकिल टिकटक? सुदर्शन बजगाईले आएर गेस खोल अरे के? अरे यिनीहरूले खोल भने खोल्ने, यिनीहरूले बन्द गर भने यिनीहरूका गुलाम हौँ हामी। साला खोल भने खोल्ने, बन्द गर भने बन्द गर्ने। चट्टै घरको आफ्ना घरको चाहिँ नपर परिवारलाई थर्काए गर्ने के? यो माइलाईको लाइफ हो, माइलाईका हिसाबले कन्ट्रोल हुन्छ यो। कौने माइकालालले यहाँ भनेर खोल्ने, कौने माइकालालले भनेर यहाँ बन्द गर्ने होइन। माइलाईको जे इच्छा हुन्छ त्यही हुन्छ यहाँ। यहाँ कोही माइकालाल आएर मलाई भाइरल गराएका होइनन्। संसारको गाली खाएर भाइरल भएको मान्छे हुँ। कोही मुजीले चाहिने पर दादागिरी नगरे हुन्छ यहाँ। दुनियाँको गाली खाएर चाहिँ भाइरल भएको पनि कसैले एहसान गरेको होइन मलाई, बुझ्यौ? कोही माइकालालले एहसान गरेको छैन माइला दाइलाई। संसारको गाली खाएर यहाँसम्म आएको मान्छे हुँ। त्यही भएर कसैले नथर्काउँदा हुन्छ, कसैले नधम्काउँदा हुन्छ। माइलाई आफ्नो पारा आयो भने तिमीहरूको एसीको तैसी गरेर राखिदिन्छ फेरि, ध्यान राख। काजी थापा welcome छ। हो त नि, माइला दाइलाई कसैले एहसान गरेको छ? कसैको साला कपी गरेर भाइरल भएको माइलालाई, कसैका साला दिदी बहिनीका पोस्टरहरू राखेर भाइरल भएको, कसैलाई चाहिने पर केही गरेर भाइरल भएको, आफ्नै दममा भाइरल भएको नि त। कसैले एहसान गरेको हो मलाई? मेरो इच्छा हो नि त कसरी गेस्ट खोल्ने, कसरी लाइभ खोल्ने, कसरी बन्द गर्ने। सालेहरू दादागिरी गर्छौ, एक एकलाई चाहिने पर सेक्न नपरोस् फेरि। माइललाई चाहिने पर पावरमा आयो भने एक एकलाई चाहिँ देखाइदिन्छ औकात फेरि, ध्यान राखे। मैले त किन चाहिँ नपर पारा तताउने किन यार छोडिदिया भनेर। तिमी कमेन्ट गर्ने पनि जो जो छौ नि यहाँ एक एकका आइडी यहाँ ल्याएर चाहिने पर भोलि आएर तिमीहरूलाई रिप्लाई दिन सक्छु मैले, त्यति खुबी छ मेरो। तर मैले छोडिदिएको भाइहरूले रमाइलो गरौँ ठिकै छ यार भनेर, त्यसको फाइदा नउठाओ के केटा हो। म कसैको गुलाम हुँ? कसैले यहाँ गेस ओपन गर भने ओपन गर्ने, कसैले लाइभ बन्द गर भने लाइभ इन गर्ने, कसैको गुलाम हो मैले दाइ? आउन मन लाग्यो आइयो, आउन मन नलागे जाओ। कसैले यहाँ बाध्यता लगाएर राखेको छ यहाँ? इच्छा भए सपोर्ट गर्ने, इच्छा नभए जाने हो। यहाँ कसैले केही बाध्यता गरेका छैन। गेस ओपन पनि माइला दाईको मर्जीले हुन्छ, लाइभ इन पनि माइला दाईको मर्जीले हुन्छ। यो माइला दाईको होस्ट लाइभ बनेको माइला दाईको अधिकारले चल्छ। यहाँ कोही माइकालालको यहाँ चाहिँ टचर चल्दैन, बुझ्यौ? यो लाइभ भनेको मेरो हो, यहाँको होस्टर म हुँ, यहाँ चाहिँ मेरो चाहिँ डिसिजन चल्छ। यहाँ कुनै माइकालालले यहाँ दादागिरी नदेखाए हुन्छ, बुझ्यौ? तिमीहरूका आफ्ना लाइभ खोलेर दादागिरी देखाऊ, आफ्ना लाइभमा चाहिँ नपर 24 घन्टा चाहिँ नपर लाइभमा चाहिँ बसेर गफ गर। संसारलाई चाहिँ नपर उसले यसो गरेको थियो, उसले यसो गरेको थियो, कुरा काट्दै बस्दै गर साले कुरौटी हो। अरू केही काम छ तिमीहरूको? गेस खोल्दै कुरा काट्दै बस्दै गर्ने त्यही काम त हो तिमीहरूको। रमाइलो गर्नको लागि त यस्तै गेम खेलेर रमाइलो हुन्छ, गेस खोलेर रमाइलो हुन्छ। प्रवीणजी thank you so much. Okay, bye bye.
नउठेको रिस उठाउने के होइन हो के राधा थामी? अरे आछन् यार, कसरी गेस खोल अरे, कसरी यो गर अरे, कस्तो त्यो बसेर थपक्क कुरा काट्नलाई, कुरा काट्न नपाएर दुनियाँका कुरा उडाउनको लागि रमाइलो त यस्तै गरेर हुन्छ नि त। लाइभमा बस्ने, गफ गर्ने, कमेन्ट आछन्, सबैका फलोवर्स बढेका छन्। गेसमा बसेर के हुन्छ, कसैका फलोवर्स बढ्छन्? यहाँ त ट्याप ट्याप गरे छन्, कमसेकम केटाहरूले फलोवर्स बढेका छन् नि। गेसमा बस्ने भनेको त फाल्टु टाइममा कुनै दिन केही एउटा हिसाबले होइन, कहिले काहीँ चाहिँ नपऱ्यो यसो गिफ्टरहरूलाई पनि खुसी बनाऊँ भनेर दुईवटा गेम खेल्ने, त्यहाँबाट चाहिँ माथि तानेर त्यहाँबाट चाहिँ नपऱ्यो उ गर्न थाल्ने, त्यो पनि हुन्छ। रामवर्धन welcome छ। त्यही त नि, त्यही त नि। चुतिया ठुला कुरा गर्छ यार, कुन दिन ठोक्छु भिडियो बनाएर र बल्ल चाहिँ नभएर सही जग्गामा बस्छ, त्यहाँबाट बल्ल दिमाग खराब गर्छ। तपाईँ खेल्नुहोस्, हामीले गिफ्ट गर्छौँ, गिफ्ट गर्दै गर्छौँ अरे कि आएर कहिले चाहिँ नभएर 500को मणिगन उडाउन परेको छैन, ठुल्ठुला कुरा गर्ने यार।
हेलो।
हेलो,
नमस्ते।
नमस्ते नमस्ते, के छ?
ठिक छ, हजुर के छ?
ठिकै छ यता पनि। गेम खेल्ने हो?
म बिग फ्यान हो नि हजुरको।
ल ठिक छ, गेम खेलौँ न। कमेन्ट नपढ्नु होला है, कमेन्ट पनि मैले ठाउँको ठाउँ काटिदिन्छु है लाइभको।
हुँ?
एउटा पनि नराम्रो कमेन्ट पढ्नु उतारो भने ठाउँको ठाउँ काटिदिन्छु फेरि म, पछि नभन्नु होला। किनभने यहाँ धेरैले त्यही गर्छन् कि यहाँ यताबाट चिडाउने मान्छे जान्छन्, उल्टा सिल्टा कमेन्ट लेख्छन् अनि उताबाट पट्ट कमेन्ट पढिदिन्छ। त्यो भयो भने मैले ब्लक पनि ठोकिदिन्छु है फेरि। लाइभ मात्रै काट्दैन, यदि नराम्रो कमेन्ट पढ्नु हो भने ब्लक पनि हाल्नु सधैँको लागि बाई बाई।
सबैले राम्रो मात्र भनिरहेछन् हो, माइला दाईको बिग फ्यान भनेछन्।
अँ ठिक छ, अनि राम्रो कमेन्ट त पढ्नुहोस्, नराम्रो नपढ्नु होला कि, किनभने
हजुरको फिल्म आउनेला हो र दादा?
होइन त्यस्तो केही छैन अहिले।
ए, यही त्यही लेख्नु भएको छ त।
अँ लेखे होला नि र, लेख्नु त।
फिल्म आउनु लागेको चाहिँ होइन र?
अह अहिले त आएको छैन।
ए,
फिल्म बनाएर आउने होला कि नबनाइकन कहाँबाट आउँछ र?
मतलब आउन ला हो भने के आइसक्यो हो भने होइन?
आउनलाई पनि त सुटिङ गर्नु पर्छ, बिना सुटिङको चाहिँ बिना सुटिङ
के भनौँ अब, म हजुरको एकदम ठुलो हो नि।
जे पनि भन्छन्। त्यही भनेर तपाईँलाई भनेको टिकटकमा चाहिँ टिकटकमा जिउँदालाई मरेको बनाइदिन्छन्, मरेकालाई जिउँदो बनाउँछन्।
हजुर।
त्यही भएर टिकटकका कुराहरू एउटा कानले सुन्ने अर्को कानले उडाउने गर्नुपर्छ कि यथार्थमा जाने होइन, बुझ्नुभयो? टिकटकमा त मान्छेले जान्नु पऱ्यो, यहाँ त बेच्छन्, यहाँ त बसी बसी बेच्छ।
हो।
टिकटकका कुराहरू कहिले सही हुँदैनन्। त्यही भएर चाहिँ प्राइभेटमा गरेका कुराहरू सही ओरिजिनल, टिकटकमा गरेका सबै फाल्टु बकवास हुन्। त्यसरी
ए, हाम्रो नयाँ गीत आएको छ, टिकटक बनाइदिनु ल।
स्याहार
गीत हेर्नु त त्यहाँ अहिले मैले पठाइदिन्छु।
हेरौँ न, मन परे बनाउँला, मन नपरे बनाइदिन्न, त्यही हो।
मनपर्छ केपिजीले अनि सबैले बनाउनु भएको छ हेर्नु त।
अब केपिजीलाई मन पर्यो भने मलाई पनि थोरै पर्छ र, मलाई माइला दाईलाई मन पर्नु पर्यो।
हजुरलाई मनपर्छ त साँच्ची हो र?
केपिजीले के खानुहुन्छ, केपिजीले के लाउनुहुन्छ, त्यो सबै माइला दाईलाई मन पर्न भन्ने छ र छैन नि त। माइला दाईको आफ्नो चोइस हुन्छ। मलाई मेरा हिसाबले मन पर्ने, अरूले बनायो,
मनपर्छ हजुर 100% ल।
म अरूका हिसाबले चल्दिनँ नि त। हेर्नु, म आफ्नै हिसाबले चल्ने मान्छे हो।
है।
अरूले के गरे म अरूका, नेपालीहरूको बानी के हुन्छ भने एउटाले चाहिँ बाघ आयो भने सबैले बाघ आयो भनेर दौड्छ। म त्यस्तो व्यक्ति होइन। मैले पहिला हेर्छु त बाघ साँच्चीकै आछ आएको छैन, त्यो आएको देखेँ मात्रै बल्ल म दौड्छु। म त्यस्तो व्यक्ति हो। म हावाको गफमा लाग्दिनँ कि हेर्नु। तर पहिला मैले तपाईँको गाना हेर्छु, यदि मन परे राम्रो लाए बनाउँछु, नभए बनाउनु, डाइरेक्ट भनिदिन्छु। मैले बनाउनु भनेको तपाईँको चाहिँ नपऱ्यो त्यो गीत चाहिँ भाइरल हुनु हो, बुझ्नु हो, त्यति बुझ्नुहोस्। यदि मैले बनाइहालेँ भने तपाईँको 100% भाइरल हुन्छ गीत, त्यति कन्ट्रिब्युट दिन्छु मैले।
त्यति गरिदिनु भयो।
Thank you so much Kaji Thapaji. मैले बनाएँ भन्ने हो भने तपाईँको चाहिँ नपऱ्यो त्यो लक खुलो भनेर जान्नुहोस्, त्यो घमण्ड होइन, फेरि यथार्थ भनेको।
अँ मलाई थाहा छ।
त्यही त Kaji Thapaji, thank you so much. मैले सितिमिति कसैका पनि बनाउँदै बनाउन्न, जो गीतमा म नाचेँ सम्झनुहोस् त्यो भाइरल भएर गयो। म सित्तिमिति नाच्दिनँ नि त, कोही कोहीमा मात्रै म नाच्छु, जो मलाई मनपर्छ त्यसैमा नाच्छु म। कसैले बाध्यता गराएर थोरै हुन्छ र, मेरो मर्जी हो नि त, मेरो इच्छा भयो नाच्ने हो, नभए कसैले बाध्यता गरेर हो।
ओके ओके, मन पर्यो भने बनाइदिनु, नमन पर्यो भने
कसैले रिक्वेस्ट गरेर दादा बनाइदिनुहोस् भनेर रिक्वेस्ट गरेर त्यसरी चाहिँ नपर, त्यो एउटा भाइचाराको एउटा मित्रताको उठले बनाउने कुरा छुट्टै हुन्छ। कसैले थर्काएर आएर ओए मेरो गीतमा बना कि यो बनाउँछ चाहिँ नपर। कसैको गुलाम हो र हामी चाहिँ नपर, जसले जे भन्छ त्यही मान्न पर्छ भन्ने छ।
मान्नु हुँदैन।
फेरि यहाँ चाहिँ नपर कसले हाम्रा गीत आए कसैले बनाइदिन्छन्, मैले चाहिँ पराल मोमो चाउमिन निकाल्ने के दिएँ, 50 चोटि रिक्वेस्ट गर्दाखेरि कसैले बनाएनन्।
ए
फेरि मैले संसारको बनाउँदै हिँड्छु, मेरो कसैले मेरो पर्या होला कसरी बनाइदिनु।
ए हजुरको गीत आएको थियो?
किन आएको थिएन, 3-4वटा म्युजिक भिडियो बनाइसकेको छु मैले।
ए म हेर्छु है, कुन च्यानलमा छ?
माइला दाइजू हो,
ए हजुरको युट्युब पनि छ?
युट्युबमा गएर माइला दाई सर्च गर्नुहोस् न, त्यहाँबाट थाहा पाउनुहुन्छ माइला दाई है चाहिँ को है भन्ने कुरा।
ए हस् हस्।
खालि माइला दाई लेखे मात्रै हुन्छ, अरू केही लेख्नु भयो।
नेपाल भाइरल त हजुर नै होला है, सबले माइला दाईको बिग फ्यान भन्दै लेख्नु भयो त।
मुस्कानजी welcome छ। कोटी आफ्नै होइन हो कि अति भयो कि धेरै मान्छेले हेप्न थाले कि सोझापनको फाइदा धेरैले उठाउन थाले, त्यही भएर अलिक कडक हुन थाले कि म।
ए
जति चाहिन पर्यो नर्मल भयो, जति राम्रोसँग गरो सबैलाई व्यवहार होइन, त्यति मान्छेले हेप्ने कि।
हो नि त्यो त।
मैले चाहिँ नभएर हर कसैका गीत निक्लन्छन् सबैका भिडियो बनाइदिन्छु, सबैलाई प्यारो गर्छु, सबैलाई माया गर्छु, गेस खोल्छु, गेसमा ल्याएर राख्छु सबैलाई होइन। अनि आएर यहाँ थर्काउँछन् सालेहरू कमेन्टमा, यार यो गर त्यो गर, तिमीहरूका बाको राज्य चल्छ सालेहरू, तिमीहरूको ऋण खाएको छु मैले, जो तिमीहरूले जे भन्छौ त्यही मान्नुपर्छ मलाई, मेरो मर्जी हो नि त, म स्वतन्त्र छु, आफ्ना हिसाबले गर्छु नि त। तिमीहरूको गुलाम हो साले, खरिदेर राखेका छौ, तिमीहरूले जे भन्यो त्यही गर्ने, मैले गुलाम हो म कसैको साले, आफ्नो मर्जीको गर्छु म पनि, मलाई जे ठिक लाग्यो त्यही गर्ने हो के, कसैले बाध्यता लगाएर कसैले चाहिँ यो गर भनेर हुन्छ?
ए तर मलाई त राम्रो लाग्छ हजुर, मतलब हजुरको बानी व्यवहार।
होइन, यथार्थ बोल्छु म, जे बोल्छु यथार्थ बोल्छु। राम्रो म त हेर्नुहोस्, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो हो कि। नराम्रोको लागि म महाहरामी हो हेर्नुहोस्, राम्रोको लागि म एकदमै राम्रो। तेरो छाती चिरेर दिए भने पनि म हृदय निकालेर दिने मान्छे राम्रोको लागि, नराम्रोको लागि मभन्दा खराब कोही पनि छैन हेर्नुहोस्। म त्यस्तो व्यक्ति हो। मलाई चाहिँ नपऱ्यो उल्लु बनाउन खोज्नेलाई मैले आफै उल्लु बनाएर पठाएँ, उल्लु हो, उल्लु जिन्दगीमा नबनाए हुन्छ मलाई कसैले पनि। उल्लु बनाउन खोज्ने त आफै उल्लु बन्ने हो, याद राख्नु।
हो नि।
जसले उल्लु बनाउन खोज्छ मान्छेलाई त आफै उल्लु, त्यो सबभन्दा ठुलो पतामूर्ख हो त्यो।
जता त हाम्रा छोरछोरी भएछन्, तिमीहरूले के सिकाउँछौ हामीलाई? तिमीहरूले भन्दा उपल्लो क्लासमा पढेका होला राम्रा छोरछोरी, बुझ्यौ?
आउन्नन्, दुई चार सौ घट्लान् मान्छे, त्यति फरक पर्ने हो।
तिमीहरूले हामीलाई सिकाउने हो?
त तिमीहरू जस्ता कमिना यहाँ त आउन्नन् कमसेकम।
आफ्ना बाउलाई गएर सिकाऊ पहिला, त्यसपछि माइलालाई सिकाउन आऊ, बुझ्यौ? पहिला आफ्ना बाउलाई, आफ्ना दाइलाई, आफ्ना घरका परिवारलाई, रिलेटिभलाई सिकाऊ गएर, अनि बल्ल माइलालाई सिकाउन आऊ।
आमा हो, thank you. तिमीलाई जस्तो लाग्छ नि त्यही हो, बुझ्यौ नि।
कसलाई भन्नुभयो खासमा?
जसले कमेन्ट कुदाएछन् तिनलाई भनेको
मेरोमा त नराम्रो कमेन्ट गर्नुभएको छैन, सबै राम्रो कमेन्ट गर्नुभएको छ।
हो नि त। सोही त भनेको छु, आफ्ना बाउ बराबरका, आफ्ना दाइ बराबरका मान्छेलाई खिसी गर्न उडाउनलाई लाज लाग्दैन साले डाम्न हो। त्यही सिकेर आएका हो साले संस्कृतिहरू नेपालबाट। तिमीहरूका बाबुआमाले त्यही सिकाएका हुन् तिमीहरूलाई, साले गधा हो।